नमस्कार, नेसनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम स्थानीयता र विकासको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम स्थानीयता र विकास स्थानीय सरकारलाई आम जनतासम्म जोड्नका लागि नेसनल गोल्ड टेलिभिजनले तयार पारेको साप्ताहिक टेलिभिजन कार्यक्रम हो। यो कार्यक्रममा हामी विभिन्न स्थानीय तहका स्थानीय तहसँग सम्बन्धित र स्थानीय तहसँग सरोकार राख्ने व्यक्तिसँग कुराकानी गर्छौँ। आज पनि हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकासँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी भीमफेदी गाउँपालिकाले यो अवधिसम्म यानि कि स्थानीय सरकार बनिसकेपछिको यो 4 वर्ष 4.5 वर्षको अवधि, लगभग 5 वर्षको अवधिमा के के गर्यो अनि आसन्न निर्वाचनको विषयमा भीमफेदी गाउँपालिकाकी उपाध्यक्ष पार्वती राणाको तयारी के छ, यो विषयमा पनि कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ भीमफेदी गाउँपालिकाकी उपाध्यक्ष पार्वती राना। स्वागत छ उपाध्यक्षज्यू, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम ठिक छु।
अलिकति मैले पृष्ठभूमि पनि अलिकति भन्न खोजेँ, विकास निर्माणका कुराहरू गर्छौँ, स्थानीय तहको विकास निर्माणका कुराहरू। जस्तो यहाँहरूले नेतृत्व गर्न लागिसकेपछि भीमफेदी गाउँपालिकाको विकास चाहिँ कसरी भइरहेछ?
अब समग्रमा भीमफेदी गाउँपालिकाको विकासलाई हेर्ने हो भने चाहिँ अब धेरै क्षेत्रको हुन्छ होइन। त्यसमा पनि भीमफेदी गाउँपालिकाको विकासलाई चाहिँ अत्यन्तै धेरै राम्रो प्रगति भएको छ भन्ने चाहिँ लाग्छ। यो मेरो मात्रै बुझाइ होइन, आम जनताको बुझाइ हो होइन। अब के के भएको छ भन्ने विषयमा त त्यही गरेर हेर्नुपर्ने हुन्छ। मैले यहाँभन्दा त थोरै कुराहरू मात्रै भनौँला। अब भौतिक पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने जुन गाउँपालिकाको सेन्टरबाट वडाहरूमा जानलाई रोडको एक्सेस थिएन भने त्यहाँ जोड्ने भनेर रणनीतिक योजनाको रूपमा हामीले 3वटा रोडलाई अगाडि बढाएको छौँ। त्यो पनि अगाडि बढिरहेको छ। अब गाउँपालिकाको प्रशासकीय भवन पनि हामीले बनाइसक्यौँ, 42 कोटी हामी सरेर कामै त्यहाँ गरिसक्यौँ होइन। त्यस पछाडि चिसापानी गढीलाई पनि हामीले व्यवस्थापन गर्दैछौँ, हात्तीसारलाई पनि हामी व्यवस्थापन गर्दैछौँ। त्यो पुरानो ऐतिहासिक र एलिजाबेथले चाहिँ त्यहाँ गएर उहाँले चढेको हौदा चाहिँ त्यहाँ राखिएको अवस्था पनि छ होइन। अनि अब 1500को अस्पताललाई पनि हामीले शिलान्यास गऱ्यौँ अस्ति 15जना ज्येष्ठ नागरिकहरूबाट। स्कुलहरू बनेको छ, स्कुल बसहरू हामीले प्रदेश सरकारसँग समन्वय गरेर स्कुल बसहरू हामी खरिद गरिदिएको अवस्थाहरू छ होइन। सहकारीको क्षेत्रमा पनि सहकारी क्षेत्रमा भवन बनाउने, त्यहाँ चाहिँ अब बिउ बिजन दिने, अब विभिन्न खालको कामहरू जस्तै ट्र्याक्टर वितरण गर्ने कार्यहरूलाई पनि र सचेतना कार्यक्रमहरू पनि हामीले गरेका छौँ। महिलाहरूको उद्यमशीलतालाई ध्यान दिएर, युवाहरूको उद्यमशीलतालाई ध्यान दिएर पनि हामी काम गरिरहेका छौँ। र किसानहरूलाई ध्यान दिएर बाख्राको पकेट एरिया, भैँसीको पकेट एरिया, दुधलाई बढी उत्पादन बढाउने, मासुलाई बढी उत्पादन गराउने भन्ने हिसाबले कृषिको क्षेत्रमा होइन हरेक सेक्टरमा चाहिँ गाउँपालिकाले काम गर्दै आएको छ। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म, पूर्वाधारको सेक्टरदेखि हरेक सेक्टरमा चाहिँ हामीले गाउँपालिकाको तर्फबाट चाहिँ विकासलाई अगाडि बढाइराखेका छौँ भनौँ न।
जस्तो यहाँहरूले नेतृत्व गर्नुभन्दा अगाडि स्थानीय तहमा स्थानीय तह सञ्चालनका लागि कर्मचारीहरूले सञ्चालन गर्नुपर्ने अवस्था थियो। यहाँहरूले अझ गाउँपालिका नै बनिसकेपछि त यहाँहरूले पहिलोपटक नेतृत्व गर्नुभएको गाउँपालिका, अनि त्यो गाउँपालिकामा जुन अवस्थामा त्यो गाउँपालिका थियो त्यति बेला त्यो नारा लगाइए जस्तो भनौँ न, घर घरमा चाहिँ सिंहदरबार पुग्यो, गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर नारा लगाइए जस्तै विकास चाहिँ अहिलेका जनताले अनुभूत गर्न पाएका हुन् यहाँको गाउँपालिका।
हजुर, हजुर, एकदमै एकदमै। जस्तै अब हामीले जनप्रतिनिधि हुनुभन्दा अगाडिको पटक हेर्दाखेरि भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 भीमफेदीको साबिकको गाविस, त्योभन्दा अघिल्लो वर्ष मात्रै 23-24 लाख बढीमा पैसा बजेट जाने भनेको त्यही हो। तर हामी गाउँपालिका नेतृत्व गर्न बित्तिकै त्यो बजेटहरू त त्यहाँ केन्द्रमा केन्द्रीकृत भएन कि तल तलसम्म आयो नि त। त्यस पछाडि हामीले चाहिँ 55-56 करोडको काम गऱ्यौँ। एउटै वडामा हामीले 3-4 करोडको काम त हामीले गऱ्यौँ नि त त्यतिखेर। एउटा वडा भनेपछि दुईवटा वडा भयो, ल 3 करोड भयो भने 6 करोडको काम भयो नि। त्यसो भन्नाले सुरुमा चाहिँ सिंहदरबारको कुराहरू आयो, सिंह चाहिँ आयो दरबार आएन पनि भन्यो। तर अहिले चाहिँ जनताले प्रत्यक्ष महसुस गरेको छ कि सिंहदरबार आउन त एकैचोटि आजको भोलि त हुँदैन नि त, प्रगति हुन पनि आजको भोलि त हुँदैन नि त, केही टाइम लाग्छ। तर त्यो टाइमलाई पनि छोटो टाइममा हामीले धेरै विकासको चाहिँ फड्को मारेको छ भीमफेदीमा भन्ने हो। तपाईँ हेर्नुहोस्, हामीले काठको पोललाई विस्थापित गरेर 1 देखि 9 वटामा ट्युबलर पोलहरू हामीले पठाइसकेका छौँ, गाडिसकेका छ, बिजुली नजाने ठाउँ छैन, सब त्यहाँ इपामा केही ठाउँबाट बिजुली जाँदैन थियो, सबै ठाउँ बिजुली गइसकेको छ र सबै ट्युबलर पोल हामी राखिसकेका छौँ। अहिले चाहिँ प्रदेश सरकारले यति बजेट हाल्यो उति बजेट हाल्यो भनेको छ, त्यो आवश्यकतै छैन, सबै ठाउँमा पोल पुगिसकेको छ है। एउटा चाहिँ त्यो बत्तीको कुरा भयो, बिजुली बत्तीको कुरा भयो। अर्को तपाईँहरू हेर्नुहोस्, हामीले त्यहाँ गाउँपालिकामा नेतृत्व गरिसकेपछि बिजुली पोलको सँगसँगै बृहत खानेपानी योजनाहरू प्रत्येक वडामा ठुला ठुला योजनाहरू, भीमफेदी गाउँपालिका वडा नम्बर 2 चुनियामा, भीमफेदीको 5 माथि उपल्लो सुपिङमा लिफ्टिङ सिस्टमबाट खानेपानी, भीमफेदी बजारमा, इपामा विभिन्न ठाउँमा चाहिँ हामीले यो खानेपानीलाई अगाडि बढाइरहेछौँ। भीमफेदी 1मा प्रत्येक वडामा खानेपानी, बत्ती, बाटो, स्कुल, त्यस पछाडि चाहिँ उहाँहरूको आर्थिक उन्नतिलाई चाहिँ हामीले ध्यान दिएर विकास गरेका छौँ। तपाईँहरू भन्नुहोला सिप विकासमा महिलाहरूलाई विभिन्न खालको सिपहरू के, अब उहाँहरूलाई यो के भन्छ क्रिस्टलको माला, टिका झुम्का बनाउनेदेखि लिएर टिका बनाउने, त्यस पछाडि चाहिँ के अरे ब्युटी पार्लरको ट्रेनिङदेखि लिएर होइन, यो कृषिको क्षेत्रमा हरेक सेक्टरमा चाहिँ हामीले तालिम दिएर उहाँहरूलाई अगाडि बढाइरहेछ भनेपछि यो खाना पाउने अधिकार, बस्न पाउने कुरादेखि लिएर होइन अगाडि बढ्ने खेलकुदका क्षेत्रमा पनि हामीले बजेट हालेका छौँ। मिनी रङ्गशाला त्यत्रो चाहिँ बनाएर खेल सञ्चालनै भइसकेको अवस्था छ। त्यो भएको हुनाले चाहिँ अब भीमफेदी गाउँपालिकाले के गर्यो भनेर सोध्ने भन्दा नि अब गर्न बाँकी चाहिँ के छ भनेर सोध्ने हो। त्यो भएको हुनाले चाहिँ गर्न बाँकी कामलाई चाहिँ हेरेर अब अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो।
जस्तो यहाँले भन्नुभयो, जस्तो शिक्षाका कुरा, शिक्षा, स्वास्थ्य, अन्य पूर्वाधार विकासका कुरा गर्नुभयो। जस्तो एउटा भीमफेदी गाउँपालिकाको यहाँले भनेकै कुरा गरौँ न, इपाको एकजना विद्यार्थी चाहिँ एउटा राम्रो शिक्षा लिनका लागि जिल्ला सदरमुकाम हेटौँडा आउनुपर्ने अथवा अन्य कुनै सहर जानुपर्ने बाध्यता हटेको हो भनेर बुझ्दा हुन्छ।
हजुर, अब यस्तो हो, अब इपाईबाट चाहिँ भीमफेदी हेटौडा आउनुपर्ने अवस्था हटेको हो भन्न त म पनि सक्दिनँ, किनभने हाम्रो गाउँपालिकामा 1 देखि 9वटा वडामा हेर्ने हो भने सबैभन्दा विकट चाहिँ इपा नै हो। तर हामीले पहिलो प्राथमिकतामा विकास गरिरहेछौँ। त्यहाँ बाटोघाटो, पुल पुले सब त्यहाँ जोड्ने पुल पनि हामी बनाइसक्यौँ। टिचरहरूको विषयमा पनि हामीले ध्यान दिइराखेका छौँ। र हाम्रो मुख्य उद्देश्य के हो भने अब सुरुवात न हो, यदि टाढाबाट विद्यार्थी आउनेछ भने बसको व्यवस्था गर्नु पर्यो। दुईवटा स्कुललाई हामी अहिले बस दिइसक्यौँ। अनि टाढाबाट आउने हो तर बसमा पनि सम्भावना छैन भने छात्रावासको व्यवस्था गर्ने हो, हामी त्यसको पनि सुरुवात गर्दैछौँ। त्यस पछाडि चाहिँ पढ्न पाउने अधिकारमा अहिले चाहिँ प्राविधिक शिक्षा, प्राविधिक शिक्षा भनिरहेको छन् सबैले। त्यसमा चाहिँ प्राविधिक शिक्षा चाहिँ पढ्ने बित्तिकै जागिर पाउँछ, काम पाउँछ, रोजगार चाहिँ सिर्जना हुन्छ भन्ने सबैको मनसाय छ। दुईवटा स्कुललाई हामीले प्राविधिक शिक्षालयको रूपमा अगाडि बढाइसक्यौँ। एउटा कृषिको क्षेत्रलाई, एउटा चाहिँ प्राविधिक यो चाहिँ सिभिलको क्षेत्रलाई चाहिँ हामीले अगाडि बढाइसक्यौँ। भनेपछि अब +2लाई पनि हामी अगाडि बढाइरहेछौँ। अनि अङ्ग्रेजी माध्यमबाट पढ्ने कुराहरूलाई अगाडि बढाइरहेछौँ। न्यानो कपडा वितरण गर्ने, चिसोबाट उहाँहरू बचोस् भन्ने हाम्रो उद्देश्य हो। पाठ्यक्रमहरू हामी नयाँ तयार गर्दैछौँ होइन। त्यस पछाडि चाहिँ त्यहाँ बन्ने पूर्वाधारहरू चाहिँ बाल मैत्री, महिला मैत्री, अपाङ्ग मैत्री होस् भनेर त्यो खालको पूर्वाधारहरू हामी तयार गरिरहेछौँ। र त्यो स्कुलसँग जाने बाटो अप्ठ्यारो छ भने बाटोलाई पनि राम्रो बनाइरहेछौँ। भनेपछि अब हरेक सेक्टरबाट त्यो स्कुललाई चाहिँ राम्रो बनाउँदैछौँ। तर इपाको मान्छे यहाँ पढ्न आउनुबाट हेटौडामा पढ्न आउनु नपर्ने भयो, उहीँ पढ्ने भयो भन्नलाई त त्यहाँ त क्याम्पस खोल्नु पऱ्यो नि। हामी भीमफेदीमा सेन्टरमा हामी क्याम्पस बनाउँछौँ। दुईवटा स्कुलमा अहिले +2 लेभलको पढाइ हुन्छ, त्यसलाई हामी क्याम्पसको रूपमा डेभलप गर्छौँ। र इपामा अहिले 10 क्लाससम्म त्यहाँ पढाइ हुन्छ भने इपाका मान्छेले त्यहाँ नपढेर हेटौडा किन आउँछ त? त्यहाँ पढाइको क्वालिटी राम्रो नभएको हुनाले हेटौडा आउँछ। शिक्षकहरू आफ्नो छोराछोरी चाहिँ बोर्डिङ स्कुल पठाउँछन्, अनि जनताको छोराछोरीलाई पढाउनको लागि चाहिँ आफू जाने, अनि टाइम पनि नदिने हुँदा यहाँ आउँछ। त्यो सबै कुरालाई टाइट गरेर राम्रोसँग पढाउने हो भने त ती पढ्छन् त। अहिलेलाई हामीले ती पढ्ने व्यवस्थापन गर्ने हो, वातावरण सिर्जना गर्ने हो, राम्रो शिक्षा होस् भन्ने हो। र बिस्तारै बिस्तारै चाहिँ उहाँहरूले पढ्न आउँदा हेटौडासम्म जान नपर्ने, भीमफेदी सेन्टरमै पढ्न पाउने वातावरण सिर्जना गरेर चाहिँ अगाडि बढ्ने हो भन्ने चाहिँ हाम्रो अवधारणा हो।
जस्तो
अहिले खाजाको, दिवा खाजाको हामीले पठाइरहेछौँ होइन। दिवा खाजाले कति धेरै प्रभाव परेको छ बालबालिकाहरू, किनकि टाढा टाढा हुन्छ, 2 घन्टा 3 घन्टा लाग्छ घरबाट स्कुल आउनलाई। आमा बुवालाई चेतना सबैलाई हुँदैन, भात पकाइदिँदैन, भात नखाइकन स्कुल आउनुपर्छ, भोक लाग्छ, दिउँसो फर्केर जान्छ।
हुन्छ
त्यो भएकोले खाजाको व्यवस्था भएपछि चाहिँ उहाँहरू राम्रोसँग स्कुल चाहिँ आउनु थालेछन् बच्चाहरू।
हुन्छ, अहिले विकासका कुराहरूलाई फेरि पनि जोडौँला। अब अलिकति कुरा गरौँ न, जस्तो यहाँले त गाउँपालिकाको न्यायिक समितिको नेतृत्व गर्नुहुन्छ, न्यायिक समिति अन्तर्गत यहाँको गाउँपालिकामा कस्ता कस्ता काम भएको छन्?
हजुर, अब न्यायिक समिति अन्तर्गत कस्ता कस्ता काम भएको छ भन्दा त त्यो त हामीलाई न्यायिक अधिकार क्षेत्राधिकार छ, त्यो भित्र रहेर हामी काम गर्छौँ होइन।
पक्कै पनि।
त्यो क्षेत्र अधिकारभन्दा बाहिरको काम पनि केही गर्छौँ, तर गर्न नहुने कामहरू हामी गर्दैनौँ। जस्तै अब बलात्कारको केसहरू भयो भने होइन, त्यस पछाडि सम्बन्ध विच्छेदको केसहरू भयो भने, गाँजाको केसहरू हामीले हेर्न मिल्दैन ती कुराहरू, तर सम्बन्ध विच्छेदमा मेलमिलाप गर्नको लागि चाहिँ हामी हेर्छौँ। त्यही हाम्रो क्षेत्राधिकारभित्र भएका केसहरूलाई हामीले हेर्ने हो। र त्यसरी हेर्दाखेरि अहिलेसम्म सबैभन्दा बढी आएको जुन चाहिँ मुद्दाहरू छ, विवादहरू छ, त्यो चाहिँ श्रीमान श्रीमती बिचको विवाद छ, लेनदेनको विवादहरू छ, त्यस पछाडि बाटोघाटोको विवाद छ, जग्गाको विवाद छ, अनि अर्को चाहिँ वैदेशिक रोजगारमा रहेका श्रीमानको यहाँ श्रीमती, उहाँ श्रीमती छ भने श्रीमानहरूको विषयमा चाहिँ अलिअलि दायाँ बायाँ भएको केसहरू छ। त्यस्तै त्यस्तै केसहरू चाहिँ बढी आउँछ, चरीचरणको कुराहरू आउँछ होइन, घरेलु हिंसाका पनि अलिअलि आउँछ, त्यस्तै कुराहरू आउँछ। र त्यसैलाई हामीले चाहिँ सकेसम्म भनौँ न गाउँपालिकाले सबै गाउँपालिकामा आउन नपरोस्, गाउँपालिकामा सबैजना आउँदा इपाका मान्छेलाई, नामटारका मान्छेलाई, बागमारादेखि आउने मान्छेलाई त्यहाँ गाह्रो हुन्छ होइन। भैँसेको पनि यहाँ किसडीतिर जाने मान्छेलाई त हेटौडा बरु आउन सजिलो, भीमफेदी जान गाह्रो भयो नि त उहाँहरूलाई। त्यसो भएको हुनाले हामीले चाहिँ न्यायिक समिति मेलमिलाप केन्द्र भनेर प्रत्येक वडामा खोल्न पर्ने, तर पनि हामीले चाहिँ एउटा पहिलाको गाविस दुईवटा वडा भएको छ नि, उनीहरू सेन्टर एउटै पारेर 1 र 2 को भैँसेमा, 3 र 4 को निवाटारमा, 5 र 6 को भीमफेदीमा, अनि 7 र 8 र 9 को चाहिँ छुट्टा छुट्टै गरेर न्यायिक समिति मेलमिलाप केन्द्र भनेर हामीले खोलिदिएका छौँ। मेलमिलापकर्ताहरूलाई हामीले तालिम दिएका छौँ होइन। एकजनालाई चाहिँ संयोजकको रूपमा हामीले त्यहाँ राखिदिएका छौँ। अलिकति हामी थोरै पैसा पनि, किनकि भोको पेटले त काम गर्न सक्दैन, थोरै चाहिँ पैसा हामीले उहाँलाई काम गरे बापत। र जो चाहिँ अब न्यायिक समिति संयोजकले मात्रै त त्यो छलफल गराउन सक्दैन, दुईजना मान्छेहरू चाहिने हुन्छ। अनि उहाँहरूलाई चाहिँ खाजा नास्ता खानको लागि थोरै पैसा अनि त्यहाँ स्टेसनरी चाहिने आवश्यक सामग्रीको लागि भनेर बजेट छुट्याइदिएका छौँ। उहाँहरूले त्यहीँ हेर्नुहुन्छ, दर्ता गाउँपालिकामा आएर गर्नुहुन्छ। अनि त्यस पछाडि त्यहाँ नमिलेका केसहरू, कोही डाइरेक्ट आउनुपर्ने गाउँपालिका आउने केसहरू हामीले गाउँपालिकामा मेलमिलाप न्यायिक समिति मार्फत मेलमिलापको माध्यमबाट चाहिँ हामीले केसहरू हेरिरहेका छौँ। किन हामीले सबै निरूपण गरेनौँ? सुरु सुरुमा एक दुईवटा हामीले निरूपण गऱ्यौँ, निरूपण गर्ने अधिकार हामीलाई छ, तर हामीले किन मेलमिलापको माध्यमबाट गयौँ भने निरूपण गऱ्यो भने त दुई पक्ष हुन्छ नि, दुई पक्षलाई चित्तै बुझ्यो भने एउटा अधिकार हामीले भनिदिँदा त एक पक्षलाई चित्त दुख्न सक्छ। दुवै पक्षलाई राखेर छलफल गराएर दबाब नदिकन साझा ढङ्गले चाहिँ उहाँहरूलाई त्यहाँ मेलमिलाप गराएपछि के हुनुभयो, ए यहाँ त पक्ष विपक्ष हेर्दो रहेन रहेछ, हामी दुवैको चाहिँ विन विन सिचुएसन भयो भन्ने चाहिँ उनीहरूलाई गर्व होस् भन्ने हिसाबले चाहिँ त्यसरी बढीभन्दा बढी विवादहरूलाई चाहिँ हामी मेलमिलापको माध्यमबाट सफल बनाइरहेछौँ।
अब जस्तो त्यो न्यायिक समितिभित्रका कुराहरूमा पनि अनुगमनका पाटोहरू होला, अन्य पाटोहरू होला, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब न्यायिक समितिको अनुगमन भनेर छुट्टै चाहिँ न्यायिक समितिकै, अब म आफै अनुगमन समितिको संयोजक हुन्छ, म आफै न्यायिक समितिको संयोजक भएको हुनाले न्यायिक समितिमा अनुगमन गर्ने भन्ने त हुँदैन। अब मेलमिलाप केन्द्रहरूमा चाहिँ मेलमिलाप कसरी भयो, के गरिरहेछ होइन, उहाँहरूलाई हामीले तालिम दिएअनुसार चाहिँ छ कि छैन, नियमअनुसार छ कि छैन, कागजपत्र डकुमेन्टेसन भएको छ कि छैन, त्यो सबै कुराहरू हामी अनुगमन गर्छौँ। र अनुगमन भन्ने चाहिँ छुट्टै अब गाउँपालिकाले गरेका गतिविधिहरू त्यो टेन्डर मार्फत होस्, उपभोक्ता समिति मार्फत होस् होइन, अब जुनसुकै तर्फबाट गरेको रहेछ भने पनि त्यसको चाहिँ हामीले अनुगमन गर्नुपर्ने हुन्छ। र अनुगमन समितिको संयोजक उपाध्यक्ष हुने हुनाले उपाध्यक्ष अब लगायत समितिका सदस्यहरू, योजनाका कर्मचारीहरू होइन, लेखाका, प्रमुख प्रशासनिक अधिकृत, प्राविधिक टिम हामी चाहिँ जान्छौँ। अनि एस्टिमेट कस्तो खालको भएको छ त्यो सबै एस्टिमेट लिन्छौँ। त्यहाँ गएर चाहिँ अब हामी हेर्छौँ नि त एस्टिमेट अनुसार चाहिँ काम भएको छ कि छैन। अब उपभोक्ता समितिले गर्ने कामहरूमा कहिलेकाहीँ अलिअलि तलमाथि त हुन्छ, तर पनि अब कति गाउँपालिकाहरूमा चाहिँ 2 लाख 3 लाखको कामहरूलाई नहेर्ने भन्ने छ। हामीले चाहिँ सबै सानातिना कामहरूदेखि सबै कामहरूलाई चाहिँ हेरिरहेका छौँ। यतिसम्म हामीले गरेका छौँ कि प्रदेश सरकारले गरेको काम, सङ्घीय सरकारले गरेको काम छ भने पनि हाम्रो गाउँपालिकाभित्र छ भने हामी हेर्छौँ र उहाँहरूलाई उचित सल्लाह सुझाव दिन्छौँ। अस्ति 2-3 वटा योजनाहरूमा पनि राम्रोसँग गर्नुहोस्, यसरी गर्नुहोस्, यो चाहिँ यसो भयो भनेर आयौँ। अब आफ्नो गाउँपालिकाको त सबै योजनाहरू हामी हेर्छौँ।
अलिकति कुरा गरौँ न, जस्तो अब यहाँहरूको कार्यकाल सकिँदैछ, चुनाव स्थानीय तहको चुनाव निकट छ, आउन लागेको छ, यो चुनावको बारेमा पनि यहाँले आफूले कसरी तयारी गर्दै हुनुहुन्छ, अथवा त्यही भीमफेदी गाउँपालिकाको उपाध्यक्ष पार्वती राना भनेर हामीले सम्बोधन गर्न पाउँछौँ कि अध्यक्ष बन्ने भन्ने सोच छ कि के छ, यसको बारेमा थोरै कुरा गरौँ।
अब अहिले नै उपाध्यक्ष भनेर निराशाजनक हुनुभन्दा नि आशा अलि खुसी हुने कुरा गरौँ न, अध्यक्षमै पाइन्छ कि भन्ने आशा त गर्न पाएँ नि। अब मेरो चाहिँ पहिल्यैदेखिको एक कार्यकाल उपाध्यक्ष भएपछि अर्को कार्यकाल चाहिँ अध्यक्ष बन्ने भन्ने हो। मेरो अहिलेसम्मको उम्मेदवारी अध्यक्षमै हुन्छ भन्ने हो। तर के छ भने हामी चाहिँ एउटा कम्युनिस्ट विचारधाराबाट अगाडि बढेको मान्छे, नीति नियम सिस्टमलाई पनि हामीले मान्नुपर्ने हुन्छ। अब मैले अध्यक्षमा दाबी गरिराख्दा नेता कार्यकर्ता अथवा पार्टीबाट एउटा खालको डिसिजन हुन्छ, त्यो डिसिजनलाई चाहिँ मानेर म अगाडि बढ्ने हो। तर मेरो चाहिँ म चाहिँ अहिले एक कार्यकाल गाउँपालिकाको उपाध्यक्ष भएर सञ्चालन गरिरहँदा अब चाहिँ महिलाले प्रमुख पद चाहिँ सञ्चालन गरेको देखाउन चाहन्छु क्या, किनकि पुरुषहरूले त सबै ठाउँमा गरेका छ, हामी सक्षम छौँ, गर्न सक्छौँ, राम्रो गर्छौँ, इमान्दारिताका साथ गर्छौँ र सामाजिक विकास क्षेत्रको कामलाई चाहिँ प्रभावकारी बनाउँछौँ र पूर्वाधार विकास क्षेत्रको कामलाई पनि हामी राम्रो गर्छौँ र महिला सक्छौँ भन्ने चाहिँ हो।
हामी सक्षम छौँ भनेर।
म चाहिँ मेरो उम्मेदवारी चाहिँ अध्यक्षमै हुन्छ भन्ने नै छ। अब पार्टीले एउटा डिसिजन गर्ला, सल्लाह देला, त्यसलाई चाहिँ म नकारेर जाँदिनँ।
जस्तो अहिले यहाँले कुरा गर्नुभयो कम्युनिस्ट विचार बोकेर हिँड्छौँ भनेर, यहाँहरूले त्यतिखेर यहाँभन्दा अघिल्लो चुनावमा एमालेबाट विजय हुनुभएको। अब अहिलेको अवस्थामा पनि तपाईँहरू विरुद्ध, एमाले विरुद्ध 5 दलीय गठबन्धन हाबी हुनेवाला छ। भनौँ न, मकवानपुरकै हकमा कुरा गर्ने हो भने पनि निर्णय गरिसकेको छ गठबन्धनले। अबको चुनाव, अबको निर्वाचन यहाँले आफूले हेर्दा आफ्नो पार्टीलाई अनि आफूलाई कतिको सहज देख्नुहुन्छ?
अब मैले हाम्रै भीमफेदी गाउँपालिकाकै हिसाबले हेर्ने हो भने चाहिँ योभन्दा अगाडि पनि हामीले गठबन्धनलाई हराएर चुनाव जितेर आएको हो होइन। अब राप्रपा चाहिँ आफ्नो छुट्टै उठ्नुभयो, काङ्ग्रेस माओवादीहरू एउटा अरू माले यताउति नमिले पनि उहाँहरूले भोट गर्नुभयो होइन। हामी एक्लै एमाले उठेर चुनाव जितेको हो। त्यतिखेर चाहिँ वडा वडासम्म गठबन्धन थिएन, पालिका स्तरीय मात्रै थियो। अहिले चाहिँ वडा वडासम्म भनेको छ। तर पनि हामी चाहिँ आत्तिएको छैन, डराएको छैन, किनभने हामी सक्षम पार्टी, जनताको पार्टी, हामी ठुलो पार्टी र त अरू एक हुनु पर्यो नि। हामी सानो पार्टी भए अरू एक हुन्छ त? अब तपाईँ हेर्नुहोस्, पसलमा जाँदा तपाईँ आलु किन्न जानुभयो भने ढक एउटा हुन्छ, आलु 5-7 वटा हुँदा ढकै तल पुग्छ नि, एउटा ढकको तल पुग्छ नि।
यहाँहरूको अध्यक्षले भने जस्तै अरू एक एक किलाको 5वटा ढक, हामी एक्लै अलिक बलियो छौँ।
बलियो छौँ हामी, त्यो एक भयो। हामी बलियो भएको हुनाले नै उहाँहरूले गठबन्धन गर्ने हो। अनि अर्को कुरा चाहिँ पार्टीले माथिबाट गठबन्धन गर्दैमा तल जनता कार्यकर्ता गठबन्धन हुन्छ? पानी बारम्बारको स्थिति छ त नेता कार्यकर्ताको तल, एक्लै अर्कालाई भोट नहाल्ने भनेर। अनि फेरि सबैका चाहिँ नेताहरू चाहिँ वडा अध्यक्ष उठ्ने, पालिकाको अध्यक्ष उठ्ने, उपाध्यक्ष उठ्ने भनेर चाहिँ उहाँहरू त काम गरेर बसिरहेको छ। अनि आफू सक्षम भएको ठाउँमा अर्कालाई टिकट दिएपछि उसले भोट हाल्छ त्यहाँ। दोस्रो कुरा। तेस्रो कुरा के भने गठबन्धन हुँदाखेरि रुख एउटा हाल्नु पर्यो, हँसिया एउटा अर्को हाल्नु पर्यो, समाजवादी कलम खोज्नु पर्यो, अर्को चाहिँ गिलास सिलास पनि आउला। त्यो सबै छानेर जनताले कुन चाहिँ व्यक्ति कुन पदमा उठ्यो भनेर थाहा पाउन सक्छ। योभन्दा अगाडि चाहिँ गठबन्धनमा मत बदर भएको त तपाईँले देख्नुभयो होला नि। हामीलाई गाह्रो हुन्छ भने त्यो जनताले सबैले चाहिँ त्यो छुट्याउन सक्ने अवस्था छैन। अनि अर्को कुरा जनता के सचेत छ भने यो एमालेलाई किन एक्लै यिनीहरूले बनाउनु खोज्दैछ, यिनीहरू बदमास भएर होइन, यसले राम्रो गर्दैछ, देशको हितको लागि काम गर्दैछ, देश विकास गर्दैछ, कुनै एजेन्डा छैन गठबन्धनको, एमालेलाई मात्र इगो, यसलाई हराउनको लागि गठबन्धन हुँदैछ, त्यसैले एमालेलाई साथ दिनुपर्छ भने जनताको चाहिँ विचार मन छ। हामी त गाउँ गाउँमा हिँड्छौँ, बुझ्छौँ, जान्छौँ, डुल्छौँ होइन। अब 5 वर्ष काम नगरेर अहिले आइरहेछन् साथीहरू। हामी त 5 वर्ष महिनामा त एउटै गाउँ टोलमा त महिनामा कम्तीमा 3-4 पटक पुगेको छौँ नि त। प्रत्यक्ष उहाँहरूको काममा त हामी सम्मिलित छौँ नि त। त्यसो भएको आधारले पनि गठबन्धनलाई हराएर एमाले एक्लैले चुनाव जित्छ।
तपाईँहरूको विरुद्धमा तपाईँहरूलाई हराउनलाई, एमालेलाई हराउनलाई गठबन्धन बनेको छ। अनि गठबन्धनका नेता, गठबन्धनका कार्यकर्ता चाहिँ के भन्छन् भने एमालेको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेर संसद विघटन गर्नुभयो, संसद विघटन गरिसकेपछिको गठबन्धन हो यो, असंवैधानिक, त्यो असंवैधानिक कार्यको विरुद्धमा गठबन्धन हो भन्नुहुन्छ।
त्यो कसरी असंवैधानिक भयो?
त्यो त्यो त अदालतले देखाइदिइहाल्यो नि, संवैधानिक भएको भए त यहाँहरूको पक्षमा फैसला आउँथ्यो होला।
होइन, ठिक छ। अदालतले कहिलेकाहीँ अब के भएको रहेछ अदालतको कुरा तपाईँले त सुरुदेखि अहिलेसम्म अदालतको गतिविधिहरू पनि हेर्नुभयो नि त, त मैले व्याख्या गरिरहनुपर्छ
परमादेशबाट सरकार बन्यो भन्न खोज्नु भयो।
होइन? मैले अदालतको कुरा सुरुदेखि अहिलेसम्म हेऱ्यौँ नि त, कहाँ कहाँ सेटिङ हुँदो रहेछ, कोबाट चल्दो रहेछ, न्यायाधीशलाई के हुँदो रहेछ, त्यो मैले भन्नु पनि जरुरी छ र? छैन नि। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो अध्यक्ष आदरणीय हाम्रो चाहिँ त्यतिखेरका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, उहाँले गर्नुभएको कामलाई राम्रो गरेको हुनाले त्यो राम्रो कामबाट हटाएर हामी पनि आउनुपर्छ भन्ने उनीहरूको मानसिकता। चुच्चे नक्सा निकाले नि, कसले गर्यो त्यो? कसले गर्यो त्यो चुच्चे नक्सा निकाल्ने?
त्यतिखेरको सरकारले गर्यो,
त्यतिखेरको सरकारले गर्यो। त्यतिखेरको सरकारको प्रधानमन्त्री को त?
केपी शर्मा ओली,
केपी शर्मा ओली। उसले गरेको कामलाई असह्य भएर आफू त्यहाँ पुग्न नसकेर भागभन्डा नमिलेर सरकारलाई अपदस्थ गर्न खोज्यो लोकप्रियताको डरले।
लोकप्रियताको डरले।
त्यसो भएपछि चाहिँ केपी शर्मा ओलीले यस्ताहरूको हातमा दिनुभन्दा जनताको मा जाने भन्ने कुरालाई असंवैधानिक हुन्छ? जनताले भोट हालेर पठाओस् न त भन्ने कुरालाई असंवैधानिक हुन्छ? हुँदैन नि।
हामी कुरा गर्दै थियौँ जस्तो भीमफेदीको हकमा सहज कतिको छ चुनाव जित्नलाई एमालेलाई, तपाईँहरूलाई?
भीमफेदीमा सहज नभए कहाँ सहज हुन्छ भनेर तपाईँले बुझ्नु एउटा कुरा होइन। भीमफेदीमा चाहिँ तपाईँहरू के कुराले चाहिँ ढुक्क हुनु भने भीमफेदी गाउँपालिका एउटा चाहिँ काम गरेको आधारले, अर्को चाहिँ पहिला पनि गठबन्धनको सरकारलाई हराएर आएको आधारले होइन, त्यो विभिन्न आधारले चाहिँ हामी चुनाव जित्छौँ। अर्को कुरा सङ्गठनको आधारले, हाम्रो त सङ्गठन छ नि त,
जस्तो काम गरेको आधारले कुरा गर्नुभयो, जस्तो यहाँभन्दा तपाईँहरूको अपेक्षा चाहिँ भीमफेदी गाउँपालिकामा यहाँभन्दा अघिल्लो चुनावमा एमाले जति मतले जितेको छ अब मत बढ्छ भन्न पनि खोज्नु भएको कामको हिसाबले।
कामको हिसाबले पनि बढ्छ, सङ्गठनको हिसाबले पनि बढ्छ, हरेक हिसाबले बढ्छ। अब अहिले हामीलाई प्रश्न के आउँछ भने समाजवादीमा गइसक्यो नि भन्छ नि, समाजवादीमा गएको केही घट्यो होला। अनि नेकपा हुँदाखेरि माओवादी र एमाले एक थियो, अनि त्यो दुईवटा भयो, दुईवटा भएपछि एमालेमै रहेका केही चाहिँ समाजवादी भनेर देखिन गयो, माओवादीमा भएका मान्छेहरू त अर्को पार्टी भनेर देखिन गएको छैनन्, कि माओवादीमा छ कि चाहिँ एमालेमा छ नि त। माओवादीमा रहेको एमालेमा आएको कुरो थाहा छैन। अनि 5 वर्ष हामीले काम गरेको त पक्कै 200-500 मत त हामी बढायौँ नि त। जनताको सेवा गर्दैछौँ, राति 2 बजी उठेर पनि गएर हामी काम गर्दैछौँ।
कामको हिसाबले
पुलिस प्रशासनमा जानु परेको छ कि अस्पतालमा जानु परेको छ कि गाउँमा जानु परेको छ कि ज्येष्ठ नागरिकहरूको भत्ता लिन आएका व्यक्ति चाहिँ गाडी पल्टेर लडेको ठाउँमा रातारात पुगेर हामी उठाएर ल्याएर अस्पतालमा चाहिँ भर्ना गर्दैछौँ कि त्यो गुण चाहिँ जनताले बिर्सेला त? बिर्सिन्छ त? अनि घर घरमा खानेपानीको पाइप पुर्याइदिएछौँ, घर घरमा पानी पुर्याइदिएछौँ। अनि अहिले गएर यति पाइप चाहिँ दिएको भरमा त्यो पाइप लगाएर के गर्ने?
बत्ती बल्यो।
अब त्यहाँ त आवश्यकतै छैन। बाटो चाहिँ कहिले नपुग्ने ठाउँ बाटो पुर्याइदिएछौँ। इपामा धर्के मबेर जानुहोस्, त्यहाँका दाईहरूले नुन बोकेर भीमफेदीबाट ल्याउनु पर्थ्यो, अहिले यसरी गाडी आउँदै खुसी भएको छ भने जनताको घर अगाडि गाडी पुग्ने बनाइदिएछ कहिले नगएको ठाउँमा। मैले दुईवटा उदाहरण तपाईँलाई दिन सक्छु, एउटा धर्के मबिरको, एउटा सुपिङको माथिल्लो टोलको। म चुनाव हुनुभन्दा अगाडि पनि गयो, त्यो ठाउँलाई फोटो खिचेर राखेको छ त्यही ठाउँ बसेर। अनि यसलाई हामी पिच गर्छौँ, बाटो ल्याउँछौँ, स्ल्याब बनाउँछौँ भन्यौँ। अहिले गएर स्ल्याब भइसके पछाडि र बाटो बनेपछि गएर पनि फोटो खिचेको, दुईवटा चाहिँ दाँच्न सकिन्छ कि। खानेपानी खान पाएको थिएन, घर घरमा धारा, बत्ती बाल्न थालेको थियो, सबै ठाउँ बत्ती पुग्यो। अस्पताल चाहिँ सुविधा सम्पन्न अस्पताल बन्दैछ, स्कुलहरू बन्दैछ, पुलहरू बन्दैछ, बनिराखेको छ। दुईवटा पुल त पक्की पुल बनि नै सक्यो। अनि प्राविधिक शिक्षालय बनिराखेको छ, ट्र्याक्टरहरू वितरण गरिरहेछ, बोयर बोकाहरू वितरण गरिरहेछ, भैँसी चाहिँ अनुदानमा दिइराखेको छ। सहकारीहरूलाई मलबिउ वितरण गर्न हामी अथोरिटी दिएका छौँ र मलबिउ वितरण गर्ने मात्रै होइन, सहकारीको विकासलाई पनि हामीले ध्यान दिइराखेका छौँ। भनेपछि
अब यो यहाँले यति भन्दै गर्दा हामी कार्यक्रमको अन्तिममा पनि छौँ। म सोध्न चाहन्छु, जस्तो त्यति बेला जति बेला तपाईँहरू निर्वाचनमा होमिँदै हुनुहुन्थ्यो, चुनाव उठ्दै हुनुहुन्थ्यो, त्यति बेला घोषणापत्र लिएर जानुभएको थियो नि, त्यहाँ घोषणापत्रका कामहरू सबै गर्न भ्याउनुभयो कि बाँकी छन्?
हजुर हो, अब हामीले चुनावमा बनाएको घोषणापत्रको सबै कामहरू पुरा गर्न सक्छ भन्ने त होइन होइन। हामीले घोषणापत्र तयार गर्दाखेरि पनि एउटा खालको भिजन बनाएर त्यहाँको वस्तुस्थिति बुझेर हामीले बनाएका हुन्छौँ। तर त्यसै गरी बनाउँदा बनाउँदा पनि सबै घोषणापत्र चाहिँ सबै घोषणापत्रको कामहरू चाहिँ हामी पुरा गर्न सक्दैनौँ र पनि हामीले बनाएको घोषणापत्रहरू चाहिँ अधिकांश 99% चाहिँ हामीले पुरा गरेका छौँ। बिजुली बत्तीकै कुरा गरे हो, बाटोघाटोकै कुरा गरे हो, ज्येष्ठ नागरिकको भत्ताको कुरा गरे हो, होइन? त्यहाँ चाहिँ अब सामाजिक सुरक्षा भत्तादेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूको लगायत आर्थिक उपार्जनको कुराहरू, होइन, स्वरोजगार सिर्जना गर्ने कुराहरू गरेको हुनाले हामीले सबै पुरा गऱ्यौँ। ज्येष्ठ नागरिक भत्ता 5000 पुऱ्याउँछौँ भन्ने त्यो त राष्ट्रिय घोषणापत्रमा भएको कुरा हो, होइन, गाउँपालिकाको मात्रै होइन। त्यो त हामीले गाउँपालिकाले गर्न मिल्ने भए त 5000 होइन, त्योभन्दा धेरै नै बनाउँथ्यौँ। गाउँपालिकाले गर्न नमिल्ने भएको हुनाले र केपी ओलीको सरकारले चाहिँ 4000 पुर्यायो, त्यस पछाडि पनि सरकार रहेको भए 5000 पुर्याउनु हुन्थ्यो। अहिले चाहिँ केपी ओलीको सरकार नभएको हुनाले 1000 हामीले पुर्याउन सकेन हाम्रो घोषणापत्र अनुसार। अरू सबै हाम्रो घोषणापत्रमा भएका कामहरू चाहिँ पुरा गरेका छौँ।
अब हामी अन्तिममा जुन कुराहरू यो 4 वर्षको अवधिमा जति कुराहरू भए अथवा अब तपाईँहरूले चाहिँ हामी यसरी अगाडि बढ्छौँ भन्ने खालको केही योजनाहरू छन्, केही छुटेका कुराहरू छन् भने भनिदिनुहोस्।
हाम्रो योजनामा छुटेको कुरा भन्दा पनि लगभग सबै कामहरू भएको छ, होइन? त्यो काम चाहिँ अपुरो छ नि त, छुटेको भन्दा पनि अपुरो छ। जस्तै हामीले 3वटा रणनीतिक योजनाको रूपमा हामीले लिएर गयौँ नि, त्यो त हाम्रो ट्र्याक ओपन हुने काम मात्रै भएको छ सडकको।
सडकको।
त्यो ट्र्याक ओपन हुने कामलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। हाम्रो एउटा मापदण्ड छ रोडको, त्यो रोडको मापदण्ड अनुसार अहिले ट्र्याक खोलियो, त्यो ट्र्याकलाई चाहिँ नाली खन्ने कामदेखि लिएर स्ल्याब वा पिच गर्ने काम छ, त्यसलाई हामीले चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। अनि अरू केही पूर्वाधारहरूको कामहरू बाँकी छ, जस्तै स्वास्थ्य संस्था शिलान्यास भएको छ, त्यसलाई पुरा गर्नु पर्यो, होइन? स्कुलका कामहरू बाँकी छ। त्यस पछाडि यो के भन्छ विद्यालयमा चाहिँ अब हामीले 18 महिने कोर्सलाई मात्रै अगाडि बढाएका छौँ, त्यसलाई चाहिँ डिप्लोमा लेभलको पढ्ने अथवा पछि चाहिँ ब्याचलर लेभलसम्म पढाउन सक्ने वातावरण सिर्जना गर्नु पर्यो। थुप्रै कामहरू चाहिँ अब छुटेको होइन कि हामीले काम गर्दा गर्दै त्यो चाहिँ अपुरो भएको कामहरू छ, त्यो अपुरो भएको कामहरूलाई चाहिँ पुरा गर्नुपर्ने भन्ने चाहिँ हाम्रो दायित्व हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम स्थानीयता र विकास आजलाई यति नै। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाकी उपाध्यक्ष पार्वती राना, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।